नमस्कार, इस्यु अफ the डेमा स्वागत छ। म राजीव खत्री। काठमाडौँको मेयरमा निर्वाचित भएको 4-5 दिन मात्रै भयो। नवनिर्वाचित मेयर बालेन शाह यसबीच नुवाकोटको सिसडोल बञ्चरे डाँडा क्षेत्र दुई पटक पुगिसकेका छन्। पहिले पहिले प्रहरीले लाठी बजारेर पनि फोहोर खन्याउने वातावरण तयार पारिन्थ्यो। जहाँ फोहोर फालिन्थ्यो त्यहाँ फोहोर पारिन्थ्यो। नयाँ मेयर भन्दैछन्, यहाँ फोहोर थुपारेर यो क्षेत्रलाई दुर्गन्धित पारेर काठमाडौँ सफा राख्नुको अर्थ छैन। यसकारण फोहोर फाल्ने ठाउँमै फोहोर प्रशोधन केन्द्र बनाउँछु, कुहिने फोहोरबाट कम्पोस्ट मल बनाउँछु, नकुहिने फोहोरलाई रिसाइकल गरेर नयाँ वस्तु उत्पादन गर्छु, फोहोर प्रशोधनका लागि नयाँ यान्त्रिक प्रविधिको जडान गर्छु, केहीलाई रोजगारी पनि दिन्छु। यस्तो भिजनसहित मेयर शाह र उपमेयर सुनिता डंगोल त्यहाँ पुगे। भिजन स्पष्ट छ। यो भिजनलाई व्यवहारमा परिणत गर्न महानगरसँग फालाफाल पैसा पनि छ। दुनियाँका असङ्ख्य स्थानमा सफल भएको प्रविधि नेपालमा असफल हुने कुनै कारण पनि छैन। तर पनि स्थानीयको शैली हेर्दा उनीहरू खासै खुसी भएको देखिएन। केही स्थानीयमा चाहिँ निकै राम्रो सुझबुझ पनि देखियो। काठमाडौँ सफा राख्न नुवाकोट फोहोर पार्ने कुरा न अहिले औचित्यपूर्ण छ न त पहिले नै थियो। तर पहिले पहिले नुवाकोट फोहोर पारेरै काठमाडौँ सफा राख्ने प्रयास गरिएको थियो। यो बेला फोहोरको समस्या सधैँका लागि समाधान गरिदिन्छु भनेर नयाँ मेयर उपमेयर मैदानमा खटिएका छन् भने यो मौका चुक्न दिनु बुद्धिमानी पक्कै होइन। आज सिसडोल बञ्चरे डाँडा क्षेत्रमा जस्तो दृश्य देखियो त्यो दृश्य हेर्दा कतै बालेन शाह यही फोहोर समस्या समाधान गर्ने आफ्नो एजेन्डामा फेल हुने त होइनन् वा उनलाई फेल गरिन पो खोजिँदैछ कि जस्तो पनि लाग्यो। हेरौँ त्यहाँका स्थानीय र स्थानीय जनप्रतिनिधिले राखेको यो धारणा। दर्शकवृन्द, यति बेला हामी यो नुवाकोटको बञ्चरे डाँडा भन्ने ठाउँमा छौँ, जहाँ काठमाडौँ महानगरपालिकाको फोहोर व्यवस्थापनका लागि यस ठाउँलाई पछिल्लो समय रोजिएको छ। यो ठाउँलाई रोजिएसँगै अहिले यो क्षेत्र विवादित बनेको छ। विशेष गरी यहाँका स्थानीयहरूले यस क्षेत्रमा विगतमा सिस्डोललाई बनाए जस्तै यो क्षेत्र बन्न सक्छ भनेर उनीहरूले आपत्ति जनाएका छन् र यसको दीर्घकालीन व्यवस्थापनका लागि आग्रह गरिरहेका छन्। र आज हामी यस बञ्चरे डाँडामा आइपुग्दै गर्दा महानगरपालिकाका भर्खरै मात्रै नवनिर्वाचित मेयर बालेन शाह, त्यसै गरी उपमेयर सुनिता डंगोल पनि यहाँ आउनुभएको छ र उहाँहरूले यहाँका स्थानीयहरूलाई पछिल्लो समय जुन किसिमले फोहोर व्यवस्थापनमा स्थानीयले अवरोध गरेका छन् त्यो अवरोध नगर्नका लागि आग्रह गरेका छन् भने महानगरपालिकाको तर्फबाट विगतमा देखिएको जुन किसिमका आश्वासन थियो त्यो आश्वासन मात्रै नदिने र दीर्घकालीन रूपमा कामै गरेर देखाउने भन्ने उनीहरूले प्रतिबद्धता पनि जनाएका छन्। बञ्चरे डाँडालाई सिस्टोल बनाउन खोजिएको भन्ने स्थानीयको विशेष कुरा हो भनेदेखि ल्यान्डफिल साइट कसरी डम्पिङ साइट भयो भन्ने पनि स्थानीयहरूको कुरा हो। त्यसै गरी उनीहरूको विशेष गरी यो बञ्चरे डाँडालाई व्यवस्थित गर्नुपर्ने भन्ने कुरा त छँदैछ। यो सँगसँगै सिस्टोलका पनि आफ्नै किसिमका माग छन्। सिस्टोलवासीले बञ्चरे डाँडा र सिस्टोललाई एउटै डालीमा राखेर हेर्नुपर्ने र हिजोका दिनमा सिस्टोललाई जसरी प्रयोग गरियो, प्रयोग गरिसकिसकेपछि अहिले चाहिँ त्यसलाई छोड्नुपर्छ र त्यही अवस्थामा छोडिदिएर बञ्चरेलाई मात्रै ध्यान जाने हो कि भन्ने उनीहरूको विशेष आशंका रहेको यहाँ देखिन्छ।
सबै जनतालाई थाहा छ। यहाँ फोहोर फालिसके पछाडि ल्यान्डफिल साइट बनाएका थिए, तर फेरि ल्यान्डफिल साइट बनाएर फेरि डम्पिङ साइटमा कसरी परिणत भयो त? महानगरपालिकाको कर्मचारी, यहाँका केही जनप्रतिनिधिहरूले, जनप्रतिनिधि भन्दा पनि राजनीतिक दलका केही कार्यकर्ताहरूले तपाईँको यो स्थिति बनाएका हुन्। यहाँ कसैलाई ठेक्का चाहिने, कसैलाई चाहिँ उपभोक्ता समितिका चाहिँ व्यक्तिगत विकास चाहिने, त्यसकारण समग्र समाजको विकास यहाँ चाहिएका राजनीतिक दलका कोही कार्यकर्ता थिएनन्। त्यसकारण अब यो समाजलाई परिवर्तन र यो सिस्टमलाई नयाँ तरिकाले डम्पिङ र यसलाई चाहिँ व्यवस्थापन कसरी गर्ने त? यो सबै समाज जनप्रतिनिधि, उहाँ अहिले काठमाडौँ महानगरपालिका मेयर हुनुहुन्छ, उपमेयर हुनुहुन्छ, यसलाई कसरी दीर्घकालीन समस्या समाधान कसरी गर्ने, यहाँ अहिले विज्ञहरू नै आउनुहोला। यो यसरी चाहिँ हामी कसरी आजीवन कसरी बसिराख्ने त? कैयौँ मान्छेहरू चाहिँ तपाईँको टिप्परले हानेर मरिरहेका छन्। बाटोमा आउँदै गर्दाखेरि एउटा गाडी अगाडि लाग्दाखेरि पछाडिको बाइक चलाएर हिँड्नै नसक्ने स्थिति छैन, हिँड्ने स्थिति छैन। हाम्रो ठाउँमा चाहिँ तपाईँको यहाँ आफ्नो व्यक्तिगत जग्गामा चाहिँ काठमाडौँ महानगरपालिकाको नगरपालिकाको फोहोर फालिरहँदाखेरि हामीले खुलेआम स्वागत गरिरहनु पर्ने यो परिस्थिति कसले सृजना गर्यो? त्यसकारण हामी मर्न त अवश्य मर्छौँ, 10 वर्ष 20 वर्ष हाम्रो आयु त घटिसकेकै छ, थाहा छ, यथार्थ सबैलाई थाहा छ। कैयौँ क्यान्सरले मरिरहेका छन्, कैयौँ अनेक रोगले मरिरहेका छन्। यसको निराकरण कसरी गर्ने त? यो फोहोर व्यवस्थापन त सजिलो होला जस्तो लाग्दैन मलाई। यो ढाँडै भइसकेको छ, कुनै विश्वमा छैन होला यो स्थिति। तपाईँको फोहोरले चाहिँ पहाड बनाउने, हिमाल बनाउने, तर हाम्रो नेपालको ककनी गाउँपालिकाको 2 नम्बर वडामा कसरी सिर्जना गर्यो राज्यले? त्यसकारण यसलाई चाहिँ यो मात्र यो सिस्टोल मात्र होइन, बञ्चरेलाई पनि दोस्रो सिस्टोल बनाउनलाई काठमाडौँ महानगरपालिका र त्यहाँ सहरी विकास मन्त्रीले जुन करतुत गर्नुभयो, घर घरै प्रहरी प्रशासन लगाएर दमन गरेर कुटेर, त्यो हो स्थिति। हामी चाहिँ यो राज्यको नागरिक होइनौँ, त्यसकारण संवेदनशील हुनुपर्छ। यहाँ पत्रकार मित्र हुनुहुन्छ, यहाँ विज्ञ हुनुहोला, सबैले अब यो सिस्टोल र बञ्चरेलाई चाहिँ व्यवस्थित तरिकाले कसरी चाहिँ यहाँ स्थानीय जनतालाई चाहिँ कसरी समग्र रूपमा शान्ति, स्वास्थ्य र शिक्षा सबै समग्रमा कसरी चाहिँ सुनिश्चित गरेर तपाईँको बाँच्न पाउने अधिकार चाहिँ त्यसलाई चाहिँ कसरी निराकरण गर्ने त्यो तरिकाले जाऊँ। हाम्रो मेयरज्यू हुनुहुन्छ, उपमेयरज्यू हुनुहुन्छ, यहाँ ककनी गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्षहरू आउनुहोला, धुनेबेसी नगरपालिकाका मेयर आउनुहोला, वडा अध्यक्ष, उपाध्यक्ष सबै आउनुहोला। र यो समस्यालाई चाहिँ दीर्घकालीन रूपमा समस्या समाधान गर्नको निमित्त सबैले सहकार्य गरेर जाउँ। कसैले एकले अर्कोलाई दोष र आरोप लगाउनुभन्दा पनि समस्या कहाँनिर हो, त्यो समस्यालाई कसरी सहज र सहज तरिकाले वातावरण बनाएर त्यसलाई चाहिँ दीर्घकालीन रूपमा समस्याको समाधान गर्न सकिन्छ, त्यो तरिकाले छलफल गर्दै अब यो सिस्टोल फरक र बञ्चरे चाहिँ एउटा चाहिँ समस्याको एउटा केन्द्रबिन्दु बनाएका छन्, त्यो होइन। सिस्टोल पनि बञ्चरे पनि एउटा केन्द्रको आधारमा यसलाई चाहिँ यो दुईटा समस्या होइन, एउटै समस्यामा एउटा यकिन गरेर मात्रै हामी अगाडि बढौँ। त्यसकारण समस्याको समाधान गर्नको निमित्त सिस्टोल र बञ्चरेलाई दुई फाटोमा होइन कि एउटै पाटोमा बनाएर त्यो दुइटैलाई चाहिँ दीर्घकालीन रूपमा समस्याको समाधान गर्नको निमित्त हामी सबैजना जनप्रतिनिधि, यहाँका युवा साथीहरू सबै चाहिँ तयार हौँ। र महानगरपालिकाले पनि खेल्ने भूमिका, हामी महानगरपालिकालाई केसम्म चाहिँ सहयोग गर्न हामी जस्तोसुकै परिस्थितिमा पनि तपाईँको हामी सहज तरिकाले यो समस्याको समाधान गर्नको निमित्त हामी जति बेला पनि तम र तयार छौँ।
सँग नजिक भइदिएको जनताको समस्या कमसेकम त्यहाँसम्म जनताको यहाँको समस्या के हो, जुन चाहिँ जनता र चाहिँ महानगर र राज्य पक्षको चाहिँ नजिकिने वातावरण अब कसले चाहिँ त्यहाँ चाहिँ सिर्जना गर्न दिनु भयो भने त्यो त उहाँहरूको कुरा, त्यो त उहाँहरूले पनि तपाईँहरूले पछि भन्नुहोला। अनि त्यसैले अब हाम्रो अवरोध किन भन्ने विषयमा चाहिँ हामी यो चाहिँ के यो अहिले फोहोर व्यवस्थापन गर्दाखेरि हामीहरूका विभिन्न मागहरू छन्, राज्यले जनतालाई चाहिँ गर्नु चाहिँ पुरा गर्नुपर्ने मागहरू छन्। ती मागहरू पुरा नभएसम्म हामी फोहोर फाल्न दिँदैनौँ। किन भन्दा त्यहाँ के के माग छ भने जनताको चाहिँ अब पहिलो कुरा त यो सिस्टोललाई व्यवस्थापन कसरी गर्ने, जुन बञ्चरे डाँडामा फोहोर लाँदै गर्दाखेरि पहिलो कुरो चाहिँ यो सिस्टोलको व्यवस्थापन कसरी गर्ने त, राज्यले पहिला चाहिँ महानगर र राज्यले यो व्यवस्थापनलाई चाहिँ यो अवधारणा ल्याएर यो व्यवस्थापन गर्ने चाहिँ सुरुवात उहाँले पहिला त्यो गर्नु पऱ्यो। अनि त्यहाँबाट बञ्चरेमा लाँदै गर्दाखेरि बञ्चरेमा चाहिँ व्यवस्थापन कसरी गर्ने त, सबभन्दा पहिलो कुरो त फोहोर व्यवस्थापन राम्रो हुनु, व्यवस्थित हुनु पऱ्यो। अनि त्यो व्यवस्थित भइसकेपछि भने त्यहाँको जनताका मागहरू स्वास्थ्य, शिक्षा, रोजगार विभिन्न चाहिँ मागहरू छन्। अनि त्यसमा चाहिँ अब चाहिँ जग्गा अधिग्रहणको कुरा छन् जनताका। अधिग्रहण भन्दा नि पहिला यहाँ चाहिँ राज्यले के गर्नु पऱ्यो भने वर्गीकरण गर्नु पऱ्यो क्या, चाहिँ त्यहाँको चाहिँ कति प्रभावित हो र कति कम प्रभावित हो र चाहिँ कति चाहिँ थोरै प्रभावित हो। जनतासँग बसेर चाहिँ एउटा कमिटमेन्ट भयो भने, लिखित चाहिँ हामीसँग चाहिँ सम्झौता भयो भने हामी तपाईँहरूले त्यो सम्झौता गरेको भोलिपल्ट तपाईँहरूलाई फुलमाला लाएर बञ्चरेमा फोहोर फाल्न हामी दिन्छौँ है। योभन्दा म धेरै कुनै पनि चाहिँ धेरै कुराहरू पनि गरिरहन चाहन्न। हाम्रो चाहिँ अवरोध किन भन्ने सवालमा त्यहाँको जनताको माग सम्बोधन हुनु पऱ्यो। के के गर्न सकिन्छ तपाईँले होला ल चाहिँ अहिले चाहिँ मलाई 3 महिना चाहिँ अप्सन दिनुहोस् भन्नुहोस्। अप्सन के को लागि, के को कमिटमेन्ट गर्नु न, के के अप्सन ल फोहोर फाल्ने विषयमा अहिले गाडीमा टिप्परले हामी फाल्न दिन्छौँ, कमसेकम 6-3 महिनापछि हामी डिब्बावाला गाडी चाहिँ बाबाट चाहिँ फोहोर व्यवस्थापन गर्छौँ होइन। अझै जग्गा अधिग्रहण पनि हामी प्रोसेसमा यसरी जान्छौँ, वर्गीकरण यसरी अब हामी सुरुवात गर्छौँ। सुरुवात गर्नुहोस् न, जनतालाई विश्वास दिलाउनु पऱ्यो तपाईँहरूले।
अनि यहाँका पीडित जनतासँग महानगर पनि नजिक हुनु पर्यो कि महानगरले चाहिँ कमसेकम महिनामा 6 महिनामा चाहिँ अन्तर्क्रिया कार्यक्रम राखोस्। जनताको समस्या के हो, के हो त, जनतालाई यो फोहोरले चाहिँ कति प्रभावित भए, जनतालाई के के समस्या भइरहेको छ त, कमसेकम तपाईँहरू जनताको माझमा बसेर चाहिँ जनतासँग चाहिँ ब्रिफिङ गरेर अन्तर्क्रिया कार्यक्रम राखेर चाहिँ यो समस्या समाधान गर्न सक्नुभयो भने यो समस्या चाहिँ ठुलो पनि छ, ठुलो पनि छैन।
यो फोहोर मैलाको समस्यालाई आफ्नै मुटुको समस्या ठानेर आज यो 20 वर्षमा पहिलोपटक यस ठाउँमा जनप्रतिनिधि हिसाबले काठमाडौँ महानगरपालिकाका मेयर साहब र उपमेयर साहब उपस्थित हुनुभएकोमा उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। म यस ठाउँमा फोहोर मैला व्यवस्था गर्ने क्रममा जुन ठाउँ समय जाइकाले यो फोहोरलाई ल्यान्डफिल साइट अथवा इनएरोबिक सिस्टमबाट फोहोर मैला म्यानेजमेन्ट गर्ने र जति पनि लिचेटहरू खोलामा बगेर जान्छ त्यो लिचेट पानी पिउन लायक बनाउने भन्ने शर्तमा फोहोर फ्याँक्न दिएको थियो। प्लस इनएरोबिक भन्नाले मेयर साहबले यो टेक्निकल भाषा उहाँले बुझ्नुहुन्छ, उहाँले बुझ्ने भएर मात्र उहाँसँग कुरा गर्न खोज्यो, बिचको कुरा बुझ्नुहुन्थ्यो। म यो पार्टीको मान्छे, म यो पार्टीको मान्छे, मेरो यो च्यानल छ, मेरो यो च्यानल छ, मैले पार्टीको मान्छेसँग कुरा गरेको छु भन्दै गर्दा चिजहरू साथीहरू सबै पार्टीको चेन अफ कमान्डमै ब्ल्याकमेल हुँदै जानु भइरहेछ यो ठाउँमा। त्यसको नतिजा आज सिस्टममा यो हालत भइरहेछ। कोही पार्टीका म भन्ने मान्छेले यो काम गर्न सकेको छैन। तर पछिल्लो समय आएर स्वतन्त्र रूपमा हामी सबै चाहिँ जिम्मेदार, के अरे नुवाकोटपट्टि धादिङपट्टि सबै यहाँ जति पनि छन् हामी सब स्वतन्त्र नागरिक छौँ। यहाँ स्वतन्त्र नागरिक नेताहरूले लोकल लेभलमा नेतृत्व गर्ने साथीहरूले महानगरपालिकासँग कोअर्डिनेसन गर्नुभयो अथवा चेन अफ कमान्डका मन्त्रालय विभागहरूसँग कोअर्डिनेसन गर्नुभयो, कयौँ साथ के अरे सम्झौता गर्नुभयो। ती कुराहरूमा कुनै पनि एउटा कार्यान्वयनको पक्षमा कुनै पनि आएन। हामीलाई चाहिँ गरिबको मतलब गरिब निमुखा ठानेर हाम्रो ठाउँमा काठमाडौँका 50 लाखका जनताका फोहोरहरू उनीहरू सफा सुग्घर उनीहरू राम्रो बस्नुपर्ने भन्ने हिसाबमा हामीलाई पीडित रूपमा आर्म फोर्स लगाएर नेपाल सरकारले प्रशासनले प्रयोग गरी गरी हामीमा फोहोर मैला हामी यो ठाउँमा आएर डम्प गरिरहेका छ। यो अवस्थामा अहिले फोहोर मैलाको एजेन्डाले स्पेसली काठमाडौँ साहबको मेयर साहब बालेन्द्र सर यहाँ हुनुहुन्छ, उहाँले स्पेसली फोहोर मैला उहाँले म देशमा राजनीति गर्छु भन्दा पनि यो देश बनाउँछु, उहाँ देश बनाउने खालको भिजन भएको नेता देखेको छ। उहाँलाई हामीले उहाँ निर्वाचित हुनुहुन्छ। उहाँ आफैले इनिसिएटिभ लिएर आफैले भन्नुभएको छ कि यो ठाउँको जनताको समस्या समाधान नभएसम्म म यो ठाउँबाट जनताबाट खाद पनि लगाउँदैन, के खादा पनि लगाउँदैन, अथवा सम्मानित हुन्छ उहाँले भन्नुभएको छ। प्रोजेक्ट हेरेँ एक दुई ठाउँमा 1 बिलियन बराबर 1 बिलियन डलर 1 बिलियन डलर बराबरको यहाँबाट आम्दानी निकाल्न सकिन्छ। अहिले फोहोर मैला फ्याँक्नमा वार्षिक कति खर्च भइरहेको छ हजुरलाई त्यति मलाई जानकारी पनि छैन। किनभने यो जानकारी मलाई किन छैन भनेदेखि फोहोर मैला आएर भन्दाखेरि मेरो यहाँ 22 वर्ष थियो, अहिले म 45-46 वर्ष हुन लागिसक्यो। फोहोर मैला यहाँका स्थानीय नेतृत्वहरूले फोहोर मेरो शेरबहादुर देउवासँग टच छ, मेरो उहाँसँग टच छ, मेरो उहाँसँग टच छ, हामी दलका मान्छे भन्दै गर्दाखेरि प्लस उपभोक्ता समितिको नाममा 2 लाख 5 लाख ठेक्कापट्टा हजुरले गएर चेक गर्नु सक्नुहुन्छ। 2 लाख 5 लाखको ठेक्कापट्टाको आधारमा हामी जनतालाई डिभाइड गराएर हामीमाथि मानव मतलब एउटा गैर मानव बनाएर हामीलाई फोहोर यो ठाउँमा फ्याँकिरहेको छ सर। अब हामीले यसमा म हजुरसँग के रिक्वेस्ट गर्न चाहन्छु स्पेसली अब इनिसिएटिभ लिने भने खास गरी हजुरहरूले नै हो। अब दमन गरेर फोहोर फ्याँक्ने कि दमन गरेर हामीमाथि फोहोर फ्याँक्ने कि र अथवा व्यवस्थापन गरेर यहाँको जनतालाई खुसी बनाएर, किनभने फोहोर आउँछ, यो ठाउँ रङ्गशाला बनिरहेको छैन, यो ठाउँ एयरपोर्ट बनिरहेको छैन, यो ठाउँ कुनै म्युजियम बनिरहेको छैन, किनभने यो ठाउँमा फोहोर मैला ड्याम्प हुँदैछ जहाँ कि काठमाडौँको 5 मिलियन मान्छेलाई फेसिलिटेट गर्नु छ।
अरूलाई त अस्ति बालेन शाहज्यूले के भन्नुभएको थियो नि मेयर साहबले, जस्तै त्यहाँ हाम्रो डम्पिङ साइट नभएर सेनिटरी ल्यान्डफिल साइट चाहिँ यहाँ बनाउने, मललाई मलमा कन्भर्ट गर्ने, त्यहाँको कम्पोस्ट मल हुने ती मल बनाउने होइन, त्यसलाई मल परिणत गर्ने, त्यहाँबाट ग्यास निकाल्ने, के के हुन्छ त्यसको। उहाँ चाहिँ एउटा इन्जिनियर जस्तो मान्छे, उहाँको चाहिँ प्राविधिक ढङ्गले चाहिँ कसरी जानुहुन्छ त्यसलाई चाहिँ हामी एकदम साथ दिएर जाऊँ होइन। र काठमाडौँ नगरपालिकाले जसरी हामीलाई हिजो प्रहरी दमन गरेर ल्याएर फोहोर खसाल्यो नि, त्यो जसुकैले रामकुमारी झाँक्रीको ठाडो निर्देशन हो भने त्यसरी दमन गरेर झाऱ्यो नि, हामी चाहिँ त्यो कुनै हालतमा पनि झार्न दिँदैनौँ।
काठमाडौँले गरे होइन,
कसरी दिँदैनौँ भने हामी हिजो यहाँको जनताले चाहिँ सिसोलमा फोहोर हाल्दा रिबन काटेर चाहिँ जेठको 2 गते 65 सालबाट हालेको फोहोर हामीले आज किन प्रहरीलाई ढुङ्गा हान्न पर्यो भन्दा हामीलाई रामकुमारी झाँक्रीको चाहिँ ठाडो निर्देशन पेलेको कारणले हामीले ढुङ्गा हान्यौँ। अबका दिनहरूमा हाम्रो बालेन शाहज्यूले चाहिँ त्यो नगरिकन जनतालाई एक आत्मसात गरेर
त्यो प्रहरी दमन हामी गर्दैनौँ, बरु 6 महिना होइन 1 वर्षै फोहोर रोकियोस्, केही फरक पर्दैन, प्रहरी दमन हुँदैन भनिसकेको छ त।
हो तपाईँले त्यसै गर्दै जानुभयो भने सिसोलवासीले तपाईँलाई एकदम साथ दिनुहुन्छ। म जस्तो हजारौँ भावनाका यहाँ जन्मिन्छन्, म त्यसरी तपाईँहरूलाई साथ सहयोग गर्दै तपाईँको अस्तिको मिटिङमा लाइभ मैले हेरेर बसिरहेको थिएँ, त्यहाँ हाम्रो 19 नम्बर र 16 नम्बरको अध्यक्षले तपाईँलाई त अलिकति च्यालेन्ज दिएर कुरा गर्नुभयो नि, त्यस्तो च्यालेन्ज दिएर कुरा नगरे हुन्छ। हामी तपाईँले राम्रो काम गर्नुभयो भने सिसौलवासी धादिङवासीहरूले तपाईँलाई एकदम
होइन, उहाँले मलाई भन्नुभयो होइन, कार्यकारीज्यूसँगको
कार्यकारी
कार्यकारी कसलाई गर्नुभयो त्यो चाहिँ अलि दमन गरे जस्तो गरे पहिलाको रणनीति अप्नाउनु भयो नि, त्यस्तो हामी सहँदैनौँ। 32 वटाको वडा अध्यक्ष हुन्, हामी उहाँलाई
फोहोरको विषयमा पनि
उहाँहरूको त्यो भनेको काठमाडौँ महानगरपालिकाको प्रब्लम हो, उहाँहरूको त्यस्तो कुरा।
उहाँहरूको त्यहाँ गर्न सक्नु दिने वातावरण बनाइदिँदैनौँ। हामी तपाईँहरूलाई अहिले हाम्रो पार्टीको प्रतिनिधि भएर आउनुभएको छ सुनिता डंगोलज्यू, उहाँलाई पनि हामी स्वागत गर्छौँ। उहाँले नि बालेन शाहसँगै मिलेर चाहिँ काम गर्नुहुनेछ भन्ने।
अहिले जसरी यहाँले चासो देखाउनु भएको छ यो एकदम सराहनीय छ, सराहनीय छ। र यहाँको जनताको चासो मात्रै भन्नुभन्दा पनि मैले अहिले सरसर्ती गरेको अध्ययन के हो भने काठमाडौँ महानगरपालिका एक्लैले पनि यो समस्या समाधान गर्न गाह्रो देख्छु मैले। किन भन्दा यहाँ मेन कुरो फोहोर र मान्छे एकै ठाउँमा बस्नु हुँदैन भन्ने यहाँको मान्छेको धारणा छ, त्यो हामीले पनि जाने त्यही हो। किनभने फोहोर र मान्छे एकै ठाउँमा बस्न सक्ने भए त फोहोर काठमाडौँमै ठिक छ त, त्यहाँ मान्छे पनि छ, फोहोर पनि त्यहीँ बस, त्यहीँबाट उत्पादन भएको फोहोर। फोहोर र मान्छे एकै ठाउँमा बस्न नसक्ने भएको कारणले यसलाई छुट्टै ठाउँमा लिएर आएर अनकन्तारमा अलि चाहिँ के अरे पाखा लगाएर राख्नुपर्ने अवस्था हो। राज्यले पनि त्यही भनेर बञ्चरे ल्याएको हो। अस्ति रामकुमारी झाँक्रीज्यूले भन्नुभयो त्यहाँ कुनै पनि घर छैनन्। अब उहाँ चाहिँ यो तलको बन्द सिसा कालो सिसा भएको गाडीमा आउनुहुन्छ, बञ्चरे गएर सरक्क फर्केर जानुहुन्छ। यी बस्ती त उहाँले देख्नु भएको छैन नि। यस्तै यो पारिपट्टिको डाँडाका बस्ती त्यो फोहोरसँगै बञ्चरेसँगै भएका बस्ती त उहाँले देख्नु भएन छ। त्यहाँ एउटै घर छैन, के अधिग्रहण गर्ने भन्नुभयो। सिधै मसँग भएको कुरा। हामीले चाहिँ के अरे दोहोरो त्यहाँ चाहिँ के अरे वाद विवाद, म एउटा सानो चाहिँ वडाको जनप्रतिनिधि, उहाँ यो राज्यको फुल मन्त्री चाहिँ के अरे सहरी विकास मन्त्री, उहाँले चाहिँ नि मसित त्यसरी चाहिँ वाद विवाद गर्नुपर्छ भन्ने पनि मलाई लागेको थिएन, किनभने गर्न नहुने थियो। हाम्रो चाहिँ नि के अरे उहाँको र मेरो स्तर धेरै, उहाँको धेरै माथिको स्तर हो। एउटा चाहिँ सामान्य वडा अध्यक्षसित चाहिँ के अरे चाहिँ फोहोरको विषयलाई लिएर के अरे चाहिँ त्यहीँ विवाद गर्नुभयो उहाँले मन्त्रालयमै। त्यो पनि एउटा समस्या भयो। र अहिले मैले के देख्छु भन्नु होला भने उहाँले अस्ति हामीले कुराकानी गर्दा यो तपाईँहरूको थुप्रै चाहिँ यो बजेटहरूमा समावेश भएको छ, अहिलेको किताबमा आउँछ। तपाईँहरूको त्यहाँको चाहिँ नि के अरे अधिकरणका विषय, त्यहाँका बाटाघाटाका विषय, त्यहाँका विद्यालय र स्वास्थ्यका विषय र त्यहाँको अधिग्रहणको विषय पनि अहिले चाहिँ हाम्रो के अरे बजेटमा आउँछ भन्नुभएको थियो सहरी विकासको मन्त्रीज्यूले। तर अहिलेको बजेटमा त्यस्तो खासै केही देखिएन, न अधिग्रहणको विषय त्यहाँ उल्लेख छ, न फोहोर मैला प्रभावित क्षेत्रको विषय, प्रभावित क्षेत्रलाई भनेर यति बजेट भनेर किटान गरिएको छ। कुनै पनि किसिमको चाहिँ नि के अरे त्यो बजेट देखिन्न अहिले। र यहाँ समस्या चाहिँ के छ भन्नु होला भने बस्ती र फोहोर छुट्याउनु पर्ने अवस्था छ। त्यसको लागि चाहिँ के अरे केही रकम त चाहिएला, धेरै चाहिएला, थोरै चाहिएला एमाउन्टमा। अब त्यसको चाहिँ भोलि वातावरण विभागले अब हाम्रो चाहिँ के अरे नास छ, नासले चाहिँ के अरे यो प्रभावित क्षेत्र किटान गर्नुहोस्। हामीले पहिल्यै सुरुमा मैले अस्ति पनि हजुरलाई राखेँ, पहिला हाम्रो प्रभावित क्षेत्र कति हो, ओखर पौवा ककनी गाउँपालिकाको 2 1 2 3 र धुनीबिसीको 1 3 4 को प्रभावित क्षेत्र कति हो भन्ने कुरा पहिला हामी किटान गरौँ विवादरहित तरिकाले। यो एउटा बुँदागत रूपमा तपाईँहरूले टिप्नु भयो हुन्छ। पहिला प्रभावित क्षेत्र किटान गरौँ, प्रभावित क्षेत्र कति हो। प्रभावित क्षेत्र किटान गरिसकेपछि अति प्रभावित क्षेत्रका मान्छेहरूलाई बस्ती त्यहाँबाट चाहिँ के अरे हटाइदिउँ। किन भन्दा मान्छे त त्यो पीडाको कारण त यहाँ आइरहेको छ, नत्र यो झिँगामा यो फोहोरको दुर्गन्धमा आएर चाहिँ के अरे मान्छेलाई विरोध गर्नुपर्ने, त्यहाँ ढुङ्गा मुढा गर्नुपर्ने, त्यहाँ पुलिससित चाहिँ के अरे आइलाग्न पर्ने, अनि त्यहाँ चाहिँ गएर जेल बस्नुपर्ने त मान्छेलाई छैन नि। त्यतिकै सजिलै त मान्छेले खोज्दैन, त्यो पीडाको कारणले खोज्या हो। त्यो भएको कारणले त्यसलाई अधिग्रहण गरेर हटाइदिउँ। अनि एउटा यहाँका कम्तीमा चाहिँ यहाँ फोहोर मैलाका अब बाँकी रहने कम प्रभावित क्षेत्र र कम प्रभावित क्षेत्रका मान्छेहरूको निःशुल्क स्वास्थ्य बिमाको व्यवस्थापन होस्। त्यो हामीले पहिलादेखि चाहिँ के अरे सुरु गराइरहेको हो, उठाइरहेको कुरा पनि हो।
एकछिन हल्ला नगरिदिनु है।
अघिल्लो वर्ष काठमाडौँ महानगरपालिकाले 1 करोड बजेट पनि के अरे विनियोजन गरेको थियो। यहाँ 2.5 करोड बजेट लाग्ने रहेछ, 1 करोड बजेट विनियोजन गर्यो उहाँहरूले। कहाँबाट सुरु गर्ने त्यो के अरे चाहिँ स्वास्थ्य बिमा गर्न भनेर उहाँहरू अन्यलमा परेर त्यो बजेट त्यतिकै चाहिँ ल्याप्स नै गयो भनौँ न। अब अहिलेको बजेटमा अब यहाँले पनि आफ्नो बजेट बनाउँदै हुनुहुन्छ। कम्तीमा यो चाहिँ यतापट्टिको 1 3 1 2 3 धुनीबिसीको 1 3 4 को जनताहरूको स्वास्थ्य बिमाको लागि बजेट चाहिँ विनियोजन गर्नु होला अनिवार्य। स्वास्थ्य भनेको चाहिँ के अरे मान्छेको नभई नहुने कुरा हो नि। कम्तीमा मान्छेको बाँच्न पाउने अधिकारबाट त्यसलाई वञ्चित नगरियोस्। यो चाहिँ नि के अरे यो एकदम चाहिँ नि फोन बज्या बजी। यो चाहिँ किनभने हामी पनि यो राज्यका नागरिक, हामीले पनि यहाँ बाँच्न पाउने अधिकार छ। जति काठमाडौँका मान्छेहरूलाई बाँच्ने अधिकार छ त्यति नै यहाँ जुत्ता नलाइकन खुट्टा फुटाएर हिँड्ने मान्छेको पनि अधिकार त, मानव अधिकार त एउटै हो नि।
र यहाँका मान्छेलाई फोहोरमा चाहिँ के अरे डुबेर यो फोहोरकै कारणले क्यान्सर भएर मर्ने विषयमा अस्ति हजुरले पनि राख्नुभयो। त्यहाँ मान्छे थुप्रै चाहिँ के अरे रोग लाएर, क्यान्सर रोग लाएर मरेका छन्, थुप्रै मान्छेहरूलाई पीडा भइरहेको छ। म माला अबिर गर्दिनँ भन्नुभयो। यो विषयलाई सबै यहाँका चाहिँ युवाहरूले चाहिँ के अरे मनन गरेका छन्।
सही कुरा, सही कुरा, सबै ठाउँ हो, सही कुरा।
साँच्चै चाहिँ के अरे बालेन शाह चाहिँ हाम्रो चाहिँ पीडामै चाहिँ के अरे पीडा नै लिएर चाहिँ उठिरहेको छ भन्ने विषयमा यहाँको मान्छे आश्वस्त छन्, पत्याएका छन्। तर यसलाई चाहिँ नि यो विश्वासलाई चाहिँ नि चाहिँ के अरे विश्वास हजुरले जुन पाउनु भएको छ यसलाई गुमाउने चाहिँ के अरे चेष्टा नगर्नु होला। हजुर मेयर साहब, उपमेयर साहब यहीँ हुनुहुन्छ। अब अहिले मैले सुन्दछु के अरे अघिल्लो वर्ष एक वर्ष हामी मिटिङमा जाँदा त्यहाँको के अरे मेयर साहबलाई भेट्न सकेनौँ। त्यहाँको अधिकृतज्यूले के भन्नुभयो भने हामीसित अथाह पैसा छ, तर हामी चाहिँ के अरे खर्च गर्ने ठाउँ छैन। तपाईँहरू चाहिँ के अरे त्यो पैसा चाहिँ नि ककनी गाउँपालिका के अरे धुनीबिसी नगरपालिका तपाईँहरू चाहिँ नि के अरे आदि लगानी गर्ने तरिकाले चाहिँ नि फन्ड बनाएर आउनुहोस्। हामी चाहिँ के अरे दसौँ चाहिँ करोड रुपियाँ अरबौँ रुपियाँ पैसा खर्च गर्न तयार छौँ। हामीसित कति पैसा त के अरे अचलनमा खातामा चाहिँ के अरे ब्याजमा छ कति अर्ब रुपियाँ पैसा, 17 अर्ब कि 18 अर्ब हो कि कति भन्ने कुरा नि उहाँले गर्नुभयो। उहाँहरूसित त्यत्रो पैसा काठमाडौँ महानगरपालिकासित त्यो पैसा छ, त्यसको ताला चाबी अहिले हजुरको हातमा आएको छ। कम्तीमा यी प्रभावित क्षेत्रका मान्छेहरूलाई पीडित भएर बाँच्ने, पीडित भएर सधैँ बाँचिरहनु पर्छ भन्ने ठाउँबाट चाहिँ यो त्रासबाट हटाइदिन पर्यो, त्यसलाई क्लियर गरिदिउँ। र यो अधिग्रहणको विषयमा काठमाडौँ महानगरपालिकाले सक्दैन, यो विषयमा क्याबिनेटमा कुरा लानु पर्यो, क्याबिनेटबाट पास गर्नु पर्यो। अस्ति मन्त्रीज्यूले नि भन्नुभएको छ हामी चाहिँ के अरे त्यो ठुलो बजेट चाहिने कुरोलाई तत्काल चाहिँ क्याबिनेट बोलाएर पास गर्छौँ भन्नुभएको छ। अब हिजो हजुरले चाहिँ के अरे प्रधानमन्त्रीज्यूलाई पनि भेट्नुभयो होला हिजो अस्ति, हिजो चाहिँ के अरे झाँक्रीलाई पनि सहरी विकास मन्त्रीलाई पनि भेट्नुभयो। उहाँहरूको चाहिँ के अरे क्लियर भिजन के आयो फोहोरको विषयमा त्यो पनि यहाँका जनताको बिचमा राखिदिनु होला। होइन यो राज्यको प्रधानमन्त्रीले कसरी लिएर छ फोहोरको विषयमा, होइन चाहिँ नि, अनि अरू मन्त्रीहरूले कसरी लिएका छन् ती विषय पनि क्लियर हुनु पर्यो। यहाँका जनतालाई फोहोरबाट र चाहिँ के अरे फोहोर र मान्छे एकै ठाउँमा नबस्ने वातावरण बनाएर त्यसलाई चाहिँ के अरे पाखा लाउनै पर्छ। तुरुन्तै एउटा मैले अस्ति पनि हजुरलाई नगरपालिका कार्यालयमा पनि भनेको थिएँ, एउटा कमिटी बनाएर त्यो नासलाई चाहिँ तुरुन्तै प्रभावित क्षेत्र कति हो त्यो विधान गर्नलाई उनीहरूलाई अध्ययन बनाएर एउटा अध्ययन टोली पठाइहाल्नु पर्यो यहाँ। र फोहोरलाई प्रशोधन गरेर मात्रै पठाउने कि अब प्रशोधन गर्ने कहाँ? बन्चरे डाँडामा प्रशोधन गर्ने ठाउँ छैन, त्यहाँ एउटा खाल्डो खनिदिएको छ। अब अहिले हजुरले हेर्नु भएको छैन होला, त्यसको लिचेट निक्लिएर त्यो चाहिँ जति एक दिन झारे फोहोर थियो त्यसको लिचेटले हाम्रो एउटा के अरे उतापट्टिको चाहिँ नि लिचेट हाल्ने खाल्डो लगभग भरिन लागेको छ। अब त्यसको होइन त्यो चाहिँ के अरे एक दिनको फोहोर चाहिँ हामी जम्मा झार्यौँ हामीले त्यहाँ दुई दिनको भनिसकेपछि त्यो चाहिँ लिचेटलाई कहाँ लाने त अब भनेर मैले त्यहाँको चाहिँ त्यो के अरे अहिले त्यो बनाइराखेको चाहिँ त्यसको पम्प जडान गरेर त्यसलाई फेरि माथि चाहिँ के रिटर्न गर्छौँ भन्नुहुन्छ उहाँले। अब त्यो लिचेट भरिएर खोलामा जान जाने तयारीमा छ, त्यो गएपछि त यत्रो छाँगो फेरि सुरु भइहाल्छ त्यहाँनिर। होइन पम्पै हालेको छैन, किन नदिनु, त्यो त हाल्न पऱ्यो नि, उसको काम त गर्नु पऱ्यो नि फटाफट। मैले मन्त्रालयमा भनेको छु, पटक पटक चाहिँ के अरे गएर मिडियामा चाहिँ कुराकानी गरेको छु। हामीले इन्टरभ्यू दियो भने काठमाडौँ महानगरपालिकाको चाहिँ कुनै पनि के अरे टेलिभिजनले हाम्रो प्रसारण गर्दैन। काठमाडौँ महानगरपालिका विरुद्ध बोल्यो भने हाम्रो भोइसहरू त्यहाँबाट चाहिँ प्रसार भइरहेको छैन। अब होइन यो चाहिँ तपाईँहरूले चाहिँ मिडियालाई म के अनुरोध गर्न चाहन्छु भने पहिलाको जस्तो चाहिँ के अरे चाहिँ यो हामीलाई चाहिँ बोलेको, हामीले बोलेका कुरा जस्ताको तस्तै जनताको माझमा र देशको कुना कुनासम्म पुर्याउने त वातावरण गर्ने त न्युजले हो नि त, समाचार माध्यमबाट हो नि।
हामी न्युजलाई के भन्छौँ भने के खिच्दै नखिच्नुहोस्, खिचेपछि देखाउनुहोस्।
अनि हो खिचेपछि यथार्थ देखाउनु,
के खिच्दै नखिच्नुहोस्, तपाईँहरू आउँदै नआउनु, नखिच्नुहोस्, खिचेपछि देखाउनुहोस्।
यथार्थ बजाउनुहोस्।
काटेर नदेखाउनु होला।
एकछिन है, यो यहाँका जनता साँच्चै पीडामा छैनन् भनेदेखि चाहिँ के अरे यसरी किन चाहिँ आइरहनु पर्यो त? यत्रो लिचेड गएर खोलो चाहिँ प्रदूषित हाम्रो भएको छ। हिजो त्यो खोलामा चाहिँ असला माछा कस्तो पाउँथे, अहिले भर्खर हेरौँ न, यो फोहोर नहालेको भन्दा माथितिर जाँदा हाम्रो बलामी समुदायका मान्छेलाई अहिले सोधौँ त, त्यहाँ असला माछा अहिले टल्किने खालका माछाहरू कयौँ खोलामा छन्। त्योभन्दा मुनि भ्यागुता चेपागाँडा शुद्ध बाँच्न पाएन, के कारणले त? यो लिचेडो कारणले हो नि त। अनि त्यही पानी चाहिँ नि हाम्रा वस्तुहरूले खाइरहेका छन् कि छैनन्? हाम्रो चरन क्षेत्र यहाँ खोला होइन, धुनेबिसी नगरपालिका र ककनी गाउँपालिकाका थुप्रै बस्तीहरूका के अरे मान्छेहरू त त्यो खोलामा चाहिँ वस्तु चराउन जान्छन्, अनि त्यो वस्तुले त्यही पानी खाइरहेछ। कयौँ चाहिँ के अरे वस्तुहरू चाहिँ के अरे भ्याउने वस्तुहरू चाहिँ के को तुइएर चाहिँ के अरे त्यतिकै नोक्सान भइरहेछ। कयौँ वस्तुहरू पशुहरू चाहिँ एकैचोटि हाम्रो रातडारमा पोहोर 16वटा भैँसीहरू मरे, एकैचोटि लाइने 16वटा भैँसीहरू मरे।
सबैभन्दा पहिला त अब किनभने अब हामी विगत चाहिँ 16-18 वर्षदेखि चाहिँ नि हामी पीडित छौँ। अब जुन चाहिँ नि अब कति सालमा हो भन्ने ठ्याक्कै मलाई थाहा त भएन, जुन चाहिँ नि यो सिसिडोलमा फोहोर फाल्ने बेलामा अब उहाँहरूले चाहिँ नि के चाहिँ नि प्रतिबद्धता जनाउनु भएको थियो भने लिखित रूपमा उहाँहरूले चाहिँ अब यो त्यहाँ जुन फोहोर फाल्ने ठाउँ, अब जुन चाहिँ यो फोहोर फाल्ने ठाउँ चाहिँ तपाईँको त्यो कतैबाट पनि नदेखिने, 1 किलोमिटर बराबर बाहिर चाहिँ नि पुरै चाहिँ नि वृक्षारोपण बगैँचा लाउने, त्यो फोहोर चाहिँ नि तपाईँ हामीले कसैले पनि नदेखिने, आकाशबाट हेरे मात्रै देखिने, त्यस्तो सम्झौता भएको थियो लिखित रूपमा। त्यो सम्झौता कहाँ गए? अनि त्यसमाथि चाहिँ नि यो वातावरण विज्ञहरू आएर चाहिँ अब के भन्नुभएको थियो त उहाँहरूले भने अब यो फोहोरबाट झर्ने लिचटलाई हामी दुई चार ठाउँमा प्रशोधन गरेर खोलामा झर्दा चाहिँ अब हामीले खाएर खान योग्य बनाएर खोलामा झार्ने भन्नुभएको थियो। अनि त्यो वचनबद्धता त त्यो लिखित सम्झौता कहाँ गए? अहिले सिसडोलको हालत देख्नुभयो होइन, बिग्राल छ। अनि त्यो ठाउँमा चाहिँ नि हामी बाँच्न सक्छौँ? अब यो 4 दिन चाहिँ नि काठमाडौँमा फोहोर रोकिँदाखेरि अस्तव्यस्त भयो भनेर चाहिँ नि कोलाहल छ। हामी 360 दिन चाहिँ यो 365 दिन चाहिँ हामी यो फोहोरमा लिचडमा डुबेर बसेका छौँ। अनि त्यसको जिम्मेवारी को लिनुहुन्छ? महानगरपालिका लिनुहुन्छ, वातावरण विभागले लिनुहुन्छ, नेपाल सरकारले लिनुहुन्छ? अनि यसको साथसाथमा अब हामीहरू चाहिँ नि एउटा बाँच्न पाउने मौलिक अधिकारले कुण्ठित गर्नुभएको छ। हामी यो ठाउँमा चाहिँ नि भोलि कयौँ साथीहरू चाहिँ अब रोग लगाएर चाहिँ नि दिवंगत भए, कयौँ साथीहरू चाहिँ नि रोगी हुनुहुन्छ, हस्पिटलको बेडमा बसिराख्नु भएको छ, उपचार छैन। यहाँ 8-10 शय्याको चाहिँ नि हस्पिटल बनाउने, यहाँ उपचार गर्ने भएन भने अथवा टिचिङ हस्पिटल अथवा वीर हस्पिटल अथवा चाहिँ नि पाटन हस्पिटल लगेर चाहिँ उपचार गर्छु भन्ने वचनबद्धता थियो। त्यो वचनबद्धता कहाँ गए? अब देखिहाल्नुभयो सिसडोलको हालत, यहाँ पनि हुने त्यही नै हो, अब विकल्प छैन। अनि त्यो हालत हुँदाखेरि हामी चाहिँ अब यहाँ सदा दिन पिल्छिरहने, हाम्रो चाहिँ माग सुन्वाई हुँदैन। र अनि हामीले के माग गरेका छौँ भने सानो माग छ, ठुलो माग छैन। अब यहाँबाट चाहिँ नि अब यो महानगरपालिका अथवा नेपाल सरकारले एउटा चाहिँ नि उहाँ विज्ञ टोलीहरू काम नपाएर मोबाइलमा तास खेलेर बसिरहनु भएको छ अफिसमा। उहाँहरू चाहिँ नि आएर चाहिँ नि यहाँ चारैतिर सेन्टर पोइन्टबाट 1000-1500 रोपनी चाहिँ जमिनलाई चाहिँ नि बस्ती खाली गरेर बस्ती रहित गराएर चाहिँ नि यो गरिदिनुहोस्, स्वास्थ्यको जिम्मा लिनुहोस्, शिक्षाको जिम्मा लिनुहोस्, रोजगारीको जिम्मा लिनु, यी चारवटा माग छ मुख्य माग भने हाम्रो। त्यति गरिदिनु भयो भने अनि चारैतिरका चाहिँ नि यो 1000 चान्चुन मिटरको चाहिँ पेरिफेरीको दायाँ बायाँका साथीहरूलाई चाहिँ त्यहाँ शिक्षाको कुरामा, रोजगारीको कुरामा, स्वास्थ्यको कुरामा अनि त्यो अनुसारको चाहिँ नि कार्यनीति बनाउनु पर्यो। अब हामी चाहिँ अब यहाँ सदा दिन फोहोरमा डुबेर यो फोहोरको छेउमा 4 दिन फोहोर बन्द हुँदा अस्तव्यस्त हुन्छ भने हामी चाहिँ नि वर्ष 2 वर्ष भएर सिसडोलमा फाले, अहिले 16-18 वर्ष बित्यो। अनि त्यसको जिम्मा कसले लिने? त्यो बिग्राल छ, त्यो चाहिँ अब कसरी चाहिँ नि क्याबिन गर्ने, त्यसलाई व्यवस्थापन कसरी गर्नुहुन्छ? र अनि त्यसको साथसाथै यो हामीलाई स्वास्थ्य, शिक्षा, रोजगारी भन्ने कुरो, बाटो घाटो पुल पुलेसो भन्ने कुरो, हाम्रो जीवन रहेन चाहिने शिक्षा चाहियो, हाम्रो जीवन रहेन चाहिने स्वास्थ्य क्षेत्र चाहियो, हाम्रो जीवन रहेन चाहिने अब रोजगारी, हाम्रो जीवनै छैन रोजगारीले के गर्छ हामीलाई भनेपछि अब हामीलाई चाहिँ के हुनु पर्यो? मैले अघि नै भने फेरि दोहोऱ्याएँ, 1000 भन्दा माथि फेरि फेरि सेन्टर पोइन्टबाट चारैतिर विज्ञ टोली ल्याएर चारैतिरको बस्ती उठाउने होइन र? अनि बस्ती उठाइसकेपछि अनि त्यहाँबाट हामीलाई चाहिँ त्यो ठाउँबाट विस्थापित गरिसक्नु भएपछि अनि हामी खुसी साथले यो फोहोरलाई हामीले फोहोर रोक्न खोजेको होइन, किनभने एउटा वचनबद्धताको चाहिने कुरो नहुँदाखेरि हामी पिल्सिया छौँ, हामीले फोहोर रोकेका होइन। सिसडोलकै जस्तो हालत हुन्छ भनेर न हामीले चाहिने पछिको कुरो हेऱ्यौँ। ल हजुर, मेरो चाहिँ नि यो धुनी बेसी वडा नम्बर 1 डी गाउँको भजु कान्छु सर। ल ल यति भएपछि हामी कुनै पनि चाहिँ यो पुलिस फोर्स ल्याएर बुट बजारेर बन्दुक कन्सेप्टमा तेर्स्याएर फोहोर फाल्नु पर्दैन। हामी नेपाली अधिकारी हौँ, हाम्रो जाने अधिकार प्रयोग गर्ने अधिकार हामीलाई पनि थाहा छ।
कुरो त्यो सबैलाई थाहा छ। सायद मेयर साहब यो औपचारिक भ्रमण अहिले आउनु भएको छ, अनौपचारिक रूपमा उहाँहरू आएर यहाँको समस्या हेरिसक्नु भएको छ। त्यसैले जो कोहीले पनि यहाँ चाहिँ सबै कुरो व्याख्या गरिराख्नुभन्दा उहाँहरूले समस्या कसरी हल गर्ने हो त्यो कुरो उहाँले व्यक्त गर्नुहुन्छ। हामी समयको सबैजना पाबन्दीमा छौँ, समयको एकदम चापाचापमा छौँ। समस्या दोहोरै दोहोरै एउटै विषयलाई सयौँ मान्छेले बोल्नुभन्दा सबै उहाँहरूलाई पनि त्यो समस्याको विषयमा थाहा भइसकेको छ। उहाँहरूले त्यो हलको विषय के हो उहाँहरूबाट नै हामी सुन्न चाहन्छौँ।
कार्यकक्षमा बसेर हामीले कुरा गरिसकेका छौँ केही तहको, र त्यो सँगसँगै हामीले यहाँ आउनु भनेको नै तपाईँहरूसँग भेटेर तपाईँहरूको समस्या सुन्नको लागि नै आएका छौँ। बिहानदेखि हामी तपाईँहरूको कुरा पनि सुनि नै रहेका छौँ र विशेष गरी हामीले फोहोर मैला व्यवस्थापन काठमाडौँ महानगरपालिकाको पहिलो प्राथमिकतामा नै रहेर हामीले काम गरिरहेका छौँ। आज हाम्रो पाँचौँ दिन र आजसम्म हामीले डे वानदेखि पहिलो दिनदेखि आजसम्म विशेष ध्यान र प्राथमिकताको रूपमा राखेको नै फोहोर मैला व्यवस्थापन हो। यसको लागि हामीले महानगरपालिकाले गर्नुपर्ने हरेक तहका सरकारसँग गर्नुपर्ने समन्वय सहकार्यका लागि पनि हामीले केही कामहरू अगाडि बढाइसकेका छौँ, जुन तपाईँहरूले मिडियामा न्युजबाट पनि थाहा पाइ नै सक्नु भएको छ। र त्यति मात्र नभएर हामीले काठमाडौँ महानगरपालिकाभित्र पनि हामीले फोहोर मैला व्यवस्थापनको लागि कार्य समिति, कार्यदल पनि बनाएका छौँ, जसले गर्दाखेरि यो आज समस्या समाधान भयो, फेरि एक हप्तापछि एक महिनापछि नआओस्, सस्टेनेबल दीर्घकालीन रूपमा दिगो रूपमा यसको समाधान हामीले खोज्नको लागि पहल गरिरहेका छौँ, हामीले प्रयास गरिरहेका छौँ। र सँगसँगै आज हामीले तपाईँहरूको कुराहरू सुनिसकेका छौँ र यो मागहरूको कुरा सुनिसकेका छौँ, कति कुराहरू हामीले लिखितम रूपमा पनि लेखिरहेका छौँ र यो तपाईँहरू सबैजनाको आवाज बनेर जनप्रतिनिधिहरूले पनि यो समस्याको कुराहरू त राख्नु नै भएको हो र समस्या समाधान गर्नको लागि काठमाडौँ महानगरपालिकाले पहिलो प्राथमिकताको रूपमा राखेको छ। समन्वय सहकार्य गर्नुपर्ने हरेक तहका सरकारहरूसँग हामीले गरिरहेका छौँ र त्यसको साथसाथै अब हामीले पनि केही टाइमलाइनहरू बनाएका छौँ, तपाईँहरूले पनि त्यही नै सुन्न खोज्न भएको छ र त्यो कुराहरू मेयरज्यूले भन्नुहुनेछ।
हामीले पहिला पनि यसपालि चाहिँ तेस्रोचोटि आउँदैछु म यो बञ्चरे डाँडा सिसडोल। एकचोटि चाहिँ पहिला नै आएको थिएँ। पहिला चाहिँ आउँदाखेरि खास के हो कुरा होइन, तपाईँको लिखित रूपमा धेरै कुरा हुन्छ, भिडियोमा हुन्छ, फोनमा भन्दा एउटा हुन्छ, तर साँच्चीकै हेर्दा अर्को हुन्छ भनेर चाहिँ हामीले यहीँ आएर अध्ययन गर्न खोजेका हौँ। अनि अस्ति एक चरणको कुरा भयो, त्यो पछाडि अहिले चाहिँ त्यो बेला बहाली भएको थिएन, अहिले बहाली भएर आयौँ। आज म छोटोमा चाहिँ के भनिदिन्छु भन्दाखेरि दुई तिनवटा समस्या थियो। जस्तै सुरुको समस्या भनौँ, त्यो सडक विभागबाट बन्ने बाटो जुन 7 वर्ष पुरानो टेन्डर थियो, त्यो टेन्डर खारिज भयो, नयाँमा जाने भयो है। त्यो सडक विभागले नयाँ टेन्डरिङ गर्दैछ, त्यो पुरानो टेन्डर खारिज भयो। अनि तिनपिप्लेदेखि यहाँसम्मको 12.5 किलोमिटरको लागि चाहिँ आज खुल्दैछ बुक, भनेको 7 दिनको म्याद सकिसक्यो, आज एकजनालाई टेन्डर पर्छ, कसलाई पर्छ भन्ने कुरा त्यो खुलेपछि थाहा हुन्छ। उहाँहरूले चाहिँ 3 महिनाभित्रदेखि भित्र चाहिँ तिनपिप्लेदेखि यहाँको बाटो बनाउनुहुन्छ। त्यसको निगरानी सहरीले पनि गर्छ, हामीले पनि गर्छौँ। हामीले चाहिँ किन गर्नुपर्छ यो जस्तो लाग्छ भन्दाखेरि यो सबैको समस्या भएर सडक विभागलाई हामीले त्यत्तिकै छोडेर हामीले निगरानी नगर्ने भन्ने कुरा हुँदैन। 3 महिनाभित्र बनाउने भनेको चिजलाई 3 महिनाभित्र बन्नको लागि चाहिँ हामीले पहल गर्छौँ। त्यहाँबाट अलिक अगाडि आऊँ, अब सिसडोलको कुरा भयो। सिसडोलको लागि चाहिँ हामीले सधैँ भनिरहेका थियौँ के भन्दाखेरि यो सबै अब भनौँ न महानगरपालिका होला, सबै पालिका, हामीले चाहिँ के पाप गऱ्यौँ भन्दाखेरि फोहोरलाई छुट्याएनौँ। फोहोरलाई हाम्रो 5 मिनटको पापले गर्दाखेरि यहाँनिर मान्छे मरिरहेको छ, क्यान्सर भयो, मान्छेहरूले यत्रो शोक भोग्नु परेको छ, बस्न लायक छैन, त्यसको समाधान हुनुपर्छ। त्यसको लागि चाहिँ हामीले केमिकल एक्सपेरिमेन्ट गरिरहेको थियौँ। एउटा केमिकल रहेछ, हाम्रो खड्कजी हुनुहुन्छ, उहाँको उमेर 75 वर्ष, उहाँले चाहिँ आजीवन यही सम्बन्धी अध्ययन गर्नुहुँदो रहेछ। त्यो फोहोरमा त्यो केमिकल ब्याक्टेरिया जस्तै हुन्छ, त्यो राखेपछि 2 घन्टामा गन्ध जाँदो रहेछ होइन। सुरुमा त विश्वास लागेन हामीलाई पनि, हुन्छ कि होइन भनेर, अनि त्यो गरेर हेऱ्यौँ। आज चाहिँ एकचोटि बच्चालामा पनि त्यो गरेर हेर्दैछौँ, बच्चालाको एकदमै दुर्गन्धित हुन्छ, त्यो फोहोरलाई चाहिँ भनौँ न दुर्गन्ध जाने बनाउन सक्छ भने पक्कै पनि सिसडोलमा पनि त्यो राख्न सकिन्छ भन्ने हाम्रो बुझाइ हो। त्यसको लागि 10 दिन समय लाग्छ। 10 दिन समयमा चाहिँ त्यहाँको दुर्गन्ध चाहिँ पुरै न्यून गर्न सकिन्छ। त्यहाँपछि त्यसलाई क्यापिङ गरेर त्यसलाई चाहिँ इन्पर्फेक्ट त्यो प्वाल नपर्ने खालको चिजले कभर गरेर ड्रिल गरेर ग्यास निकाल्ने हो त्यसको, किनभने त्यो ग्यास निकालिनुपर्छ। ग्यास निकालिएन भने त्यो जम्मा भएर भोलि पड्किएला के होला, त्यो ग्यास निकालेर त्यसलाई उपभोग पनि गर्न सकिन्छ। किनभने त्यहाँ पनि एउटा भनौँ न त्यहाँको फोहोरलाई व्यवस्थापन गरेर ग्यास र त्यहाँको अरू र मेटेरियललाई पनि प्रयोग गर्न सकिन्छ। त्यसलाई त्यो व्यवस्थापन क्यापिङ गरिसकेपछि त्यहाँ गार्डन राख्नलाई चाहिँ अब 3 महिनादेखि 6 महिना कति समय लाग्छ, त्यो धेरै समय पनि लाग्दैन।
अहिलेको समस्या भनेको नगराउनु पर्यो। त्यो नगराउने भएपछि त्यो काम गर्नलाई तपाईँहरूले पनि खासै अब 3 महिनाको ठाउँमा 4 महिना लाग्यो भने पनि तपाईँहरूलाई पनि समस्या नपर्ने कुरा हो। त्यहाँ पछाडि अब बञ्चरे डाँडामा यहाँनिर चाहिँ यो डम्पिङ साइटभन्दा पनि यो अत्याधुनिक भनिएको थियो, अत्याधुनिक के हो भनेर हिजो हामी सहरी विकास मन्त्रालय पनि गएको थियौँ। मन्त्रीज्यू लगायत 25 जना 20-25 जना हुनुहुन्थ्यो त्यहाँका विज्ञहरू, उहाँहरूसँग डिटेल ल्याएको छौँ। यहाँ चाहिँ के छ भन्दाखेरि यहाँनिर खासमा आउनुपर्ने चाहिँ इनअर्ग्यानिक फोहोर मात्रै हो। अहिलेको लागि जम्मा भएको अर्ग्यानिक पनि आएको भएर चाहिँ त्यो यो दुइटै मिक्स छ। अहिले मिक्सलाई जुन त्यहाँ लिचेट हुन्छ त्यसलाई चाहिँ पम्पको आधारमा साइक्लिङ गर्दै यसलाई चाहिँ उ गर्ने हो। यसलाई चाहिँ अनि माथि 15 सेन्टिमिटरको माटो क्यापिङ गर्दाखेरि यो चाहिँ हुनुपर्ने थियोरिटिकली चाहिँ दुर्गन्धित नहुनुपर्ने ठाउँ हो होइन, यहाँ चाहिँ गन्ध नआउनुपर्ने छ टेक्निकली। त्यसको लागि चाहिँ अर्को कुरा भन्दाखेरि यसलाई चाहिँ त्यो माथि क्यापिङ गर्दै गएपछि यो सेटल हुँदै जान्छ। अर्को यसको दुर्गन्धले असर पर्ने कुरालाई चाहिँ अध्ययन गराउनुपर्छ। यसको लागि हाम्रो अहिले भर्खरै 4-5 दिन भयो, 4-5 दिनमा चाहिँ अध्ययन पुरै यसको वरिपरि कति चाहिँ वर्गीकरण गर्नु पऱ्यो नि, जुन तपाईँहरूले भनिराख्नु भएको छ यो ठाउँको वर्गीकरण गर्नु पऱ्यो, यतिसम्म कति असर पर्छ, त्यहाँभन्दा माथि कति असर पर्छ, त्यो भनेको यहीँ माथि जीआइएस म्यापिङ गरेर गर्ने चिज होइन। यहाँनिर साँच्चीकै फोहोर राखिसकेपछि चाहिँ तपाईँको एयर क्वालिटी चेक, माटो क्वालिटी चेक, पानीको क्वालिटी चेक गरेर चाहिँ वर्गीकरण गर्ने हो, जुन चाहिँ त्यहाँ फोहोर राखिसकेपछि मात्रै प्र्याक्टिकली गर्नुपर्छ। त्यो भनेको त्यहाँ भइसकेपछि गर्ने चिज हो, नभइकन गरियो भने गलत पनि हुनसक्छ। नभइकन अहिले त्यो लिखित रूपमा गरेर ड्रइङ पल्टाएर कोरेर यति भनौँला, भरे अलिक ठुलो ठाउँ पो होला कि होइन, अथवा सानो ठाउँ पो होला कि होइन, त्यसको लागि चाहिँ अध्ययन गर्नलाई समय लाग्छ। त्यसको लागि पनि हामीले अध्ययन टोली महानगरपालिकाको पनि हुन्छ, सहरीको पनि हुन्छ, अनि कम्बाइन्ड रूपमा नासले पनि गर्न सक्छ, हामी महानगर पनि गर्न सक्ने क्षमतामा छौँ। अहिलेको लागि महानगरले यो फोहोर व्यवस्थापन गर्ने, सहरीले छोडिसक्यो। अब अहिलेलाई हामीले भन्न सकिने कुरा चाहिँ बाटोको भनिहाल्यौँ, 3 महिनाको उहाँलाई टेन्डर पर्छ, त्यसको लागि अनि जनप्रतिनिधि मार्फत हामीले कुराहरू पनि गरिसकेका छौँ। अहिले हामी प्रतिबद्धता चाहिँ के दिन सक्छौँ महानगरले भन्दाखेरि, महानगरले चाहिँ सहकार्य गरेर अथवा आफै एक्लै चाहिँ सिसडोलको दुर्गन्ध हटाउने काम गर्छ, त्यहाँनिरको क्यापिङ गरेर पुरै क्लोजर भनिन्छ नि, त्यो त अब बन्द गर्नु पऱ्यो नि त, त्यहाँ बन्द गरेर त्यहाँनिर उर्वरा शक्ति बढाउनु पऱ्यो, त्यो काम महानगरले गर्छ। यहाँनिरको फोहोर व्यवस्थापन, यहाँनिर कम्प्याक्सन, त्यहाँनिर माटो लाउने, त्यहाँनिर त्यसको यो सर्कुलेसन गर्ने, त्यहाँनिर मोटर राख्ने, त्यो काम ठेकदारबाट भइसकेपछि महानगरले नै यसलाई चाहिँ सबै सञ्चालन गर्छ। र अरू कुरा तपाईँहरूलाई जुन सरकारप्रतिको अविश्वास छ त्यो म प्रति चाहिँ नगरिदिनु होला, किनभने हामीले प्रधानमन्त्री भेट्यौँ, मन्त्रीहरू भेट्यौँ, यही विषयमा भेट्यौँ। महानगरपालिकाको अरू हजारौँ समस्या थिए, त्यो समस्या सबै साइड लाएर सुरुमा चाहिँ यहाँको समस्या समाधान नभएसम्म महानगरको समस्यामा पस्दै पस्दैनौँ भनेर छोडेर राखिरहेछौँ। त्यो भनेको चाहिँ मैले चाहिँ तपाईँहरूलाई प्रतिबद्धता देखाएको, त्यसको लागि तपाईँहरूले जति समय छ हाम्रो टाइम फ्रेम त्यति समयको लागि विश्वास गरेर बञ्चरे डाँडाको यो चाहिँ अहिलेको लागि टेम्पोरेरीली यो अहिले जुन हामीले व्यवस्थापन गर्छौँ त्यो चाहिँ खोलिसकेर सहज बनाइदिनु भयो भने त्यो फोहोरलाई यहाँ व्यवस्थापन गर्दै र घर घरमा चाहिँ यो फोहोर घरैबाट छुट्टिनु पऱ्यो भन्नको लागि जनचेतना फैलाउनु पर्छ, त्यो चाहिँ महानगरपालिकाले गर्छ, त्यसको लागि चाहिँ मै प्रतिबद्ध छु। त्यो अरू मन्त्रालयले गरोस् नगरोस्, सहरीले गरोस् नगरोस्, महानगरले गर्छ है त। यति हो कुरा।
20 वर्षपछि जनप्रतिनिधि विशेष गरी काठमाडौँ महानगरपालिकाको मेयर यस क्षेत्रमा आएको भनेर स्थानीयले भनिरहेका थिए। लामो समयसम्म यहाँ कुनै पनि जनप्रतिनिधि र महानगरका उच्च पदस्थ कर्मचारीहरू समेत नआएको भन्ने उनीहरूको गुनासो थियो र यस हदसम्म हेर्दा मेयरको यस सक्रियतालाई उनीहरूले केही सकारात्मक रूपमा लिँदै गर्दा पनि विगतमा जतिपटक आश्वासन भयो तर काम पुरा नभइसकिसकेपछि फेरि काम पुरा नहुने हो कि भन्ने डर उनीहरूमा, त्यो आशंका चाहिँ अहिले पनि देख्न सकिन्छ। र तपाईँले यो दृश्यमा यति बेला देख्न सक्नुहुन्छ, यो बञ्चरे डाँडाको फोहोर हो। यो फोहोर यहाँ व्यवस्थापन गरिएको 2 दिन मात्रै भएको छ। 2 दिनमा करिब करिब काठमाडौँको फोहोर यति भएको छ। सिस्टोललाई त हामीले विशेष गरी काठमाडौँले पापको भारी यतिका वर्षसम्म 17 वर्षसम्म बोकायो। त्यस पछाडि अब यो बञ्चरे डाँडामा पनि फोहोर व्यवस्थापन गर्दै गर्दा व्यवस्थापन वैज्ञानिक तरिकाले हुन्छ या पाप मात्रै बोकाउने काम हुन्छ भन्ने कुरामा यहाँका बासिन्दाहरूको आशंका देखिन्छ। ओखरपौवा, त्यसै गरी यो जुन डम्पिङ साइट छ, स्थानीयवासी फोहोर मैला तथा स्रोत परिचालन केन्द्र काठमाडौँ महानगरपालिकाबीच 17 वर्ष अगाडि चाहिँ सिस्टोलमा फोहोर मैला विसर्जन गर्ने सम्झौता भएको थियो। त्यतिखेर 2 वर्षका लागि अल्पकालीन रूपमा सिस्टोल आधार क्षेत्रलाई डम्पिङ साइट बनाउने र दीर्घकालीन रूपमा बञ्चरेलाई आधार क्षेत्र बनाउने गुरु योजना अनुसार काम थालनी गर्ने निर्णय भएको थियो। तर दशौं वर्षसम्म बञ्चरे डाँडामा कुनै पनि काम सुरु भएन। यता सिस्टोलमा भने एकपछि अर्को फोहोर पहाड बन्दै गयो। अव्यवस्थित रूपमा फ्याँकिएको फोहोर मैलाले वातावरण दुर्गन्धित बनाउन थाल्यो। ककनी 2 यो चलेटार, त्यसै गरी मक्टा टोल, धुनीबेसी नगरपालिका 1 र 2 का वडाहरू मानव बस्ती नै विस्थापित हुनुपर्ने अवस्थामा पुग्यो। स्वस्थसँग बाँच्न र बस्न पाउने मानव अधिकारको हनन गर्दै राज्यले समेत सिस्टोलवासीमाथि अन्याय गर्यो भन्ने स्थानीयवासीले पटक पटक भन्दै आएका छन्। यहाँ निरन्तर फोहोर मैला विसर्जन कार्य भइरह्यो। त्यहाँका खानेपानीका मुहानहरू दिन प्रतिदिन प्रदूषित हुँदै गए। सिस्टोलसँगै भएर बग्ने कल्पु खोलामा फोहोरबाट बग्ने लिचेट जुन तरल पदार्थ छ त्यो मिसिन थाल्यो र कोल्पु खोलामा बग्ने पानी दूषित हुँदै जान थाल्यो। अन्नबाली, धान, गहुँ र आलु लगायत तरकारी खेतीहरू हुने खेतीयोग्य जमिनहरू पनि सबै मरुभूमिकरणमा परिणत हुन थालेको भनेर स्थानीयहरूले भनिरहेका छन्। र विशेष गरी हेर्ने हो भने लिचेट मिसिएको दूषित पानी पिउनाले क्यान्सर, मुटु रोग, मृगौला फेल हुने लगायतका प्राणघातक रोगको शिकार बन्न थालेको सिस्टलवासीहरू भन्छन्। त्यति मात्रै होइन, यो झाडापखाला, हैजा लगायतका महामारीका कारण पनि यहाँका स्थानीयहरू वर्षेनी पीडित हुँदै आएका छन् र यसको पनि दीर्घकालीन रूपमा यसको समाधान हुनुपर्छ भन्ने कुरा नै स्थानीयहरूको कुरा हो। तर यसका पछाडिपट्टिबाट अरू अन्य कारणले हेरियो भनेदेखि पनि केही आशंकाहरू पनि गर्न सकिन्छ। जस्तो विगतमा महानगरपालिकाले फोहोर व्यवस्थापन ठुलो समस्या होइन, काठमाडौँमै यसलाई फोहोरलाई वर्गीकरण गर्ने र पुनर्प्रयोग गर्न सक्नेहरूलाई पुनर्प्रयोग गर्ने र त्यसपछि निस्किने करिब 5-7% फोहोर मात्रै हुन्छ जसलाई व्यवस्थापन गर्नका लागि मात्रै ल्यान्डफिल साइट चाहिन्छ भनेर भनिसकिसकेपछि स्थानीयहरूमा पनि जुन हिजोका दिनमा जसरी यो क्षेत्र प्रयोग गर्ने भनेर जे जे कुरामा चाहिँ सम्झौता भएको थियो त्यो सम्झौता अनुसार काम पो नहुने हो कि, यस क्षेत्रको विकासका लागि पछाडि पर्ने हो कि भन्ने जस्तो देखिन्छ भने अर्को महत्त्वपूर्ण कुरा भनेका स्थानीयले जग्गा अधिकरणको कुरालाई निकालेका छन्। यो यस आसपास प्रभावित क्षेत्रहरूलाई वर्गीकरण गर्नुपर्छ र वर्गीकरण गरेसँगै यो क्षेत्रलाई प्रभावित, अति प्रभावितहरूलाई यस क्षेत्रबाट विस्थापित गरेर अन्य क्षेत्र लानुपर्छ भन्ने कुरा पनि देखिन्छ। र स्थानीयहरूले एउटा प्रश्न चाहिँ यहाँ के देखियो भने विगतमा यहाँका केही बुद्धिजीवी जान्ने बुझ्ने भनौँ उनीहरूले चाहिँ यस क्षेत्रलाई प्रयोग गरेको र आफ्नो व्यक्तिगत फाइदा लिएको र सीमित समूहले फाइदा लिएको भन्ने उनीहरूको आरोप पनि यहाँ देख्न सकिन्छ र उनीहरूले पटक पटक आरोप लाउने गरेका छन्। अब स्थानीयको कुरा सुन्नुपर्छ, जनताको कुरा सुन्नुपर्छ भन्ने कुरा छ र आशा गरौँ अब भोलिका दिनमा बालेन शाहले हिजो निर्वाचन जित्दै गर्दा फोहोर व्यवस्थापनको मुख्य एजेन्डा बनाउँदै गर्दा उनको सफलता र असफलता पनि यसैसँग जोडिएर आउने देखिन्छ र राजनीतिक दल त्यसै गरी स्थानीयहरूको सहयोग कुन अवस्थामा जान्छ र उनी कति सफल हुन्छन् भन्ने कुरा भविष्यले निर्धारण गर्छ। हामीले यो बञ्चरे डाँडाबाट यहाँहरूलाई यो यहाँको अहिलेको अवस्था देखायौँ। क्यामेरामा मदन सापकोटाको साथमा म राजीव खत्री। दर्शकवृन्द, घर घरको सेफ्टी ट्याङ्की सोझै ढलमा, ढल सोझै नदीमा, माथिबाट ढल मिसाउने, तल तल बागमती सफाई, विष्णुमती सफाई भन्ने कार्यक्रम ल्याउने, यी र यस्तै प्रकृतिका क्रियाकलाप धेरैतिर हुन्छन्। जहाँ जहाँ मानिसहरू थुप्रिएर बस्छन् त्यहाँ समयमै ठिक कार्यक्रम र योजनासहित फोहोर व्यवस्थापनको काम थालिएन भने समस्या विकराल बन्दै जान्छ। फोहोर फाल्ने डम्पिङ साइट त समस्याको समाधान नै हुँदै होइन। एक ठाउँको फोहोर अर्को ठाउँमा थुपारेर पनि समस्या समाधान हुन्छ त? कुहिने फोहोरलाई कम्पोस्ट मल, नकुहिनेलाई रिसाइकल गरेर पुनः प्रयोग गर्ने विधि नगरिएसम्म फोहोर समस्या जस्ताको तस्तै हुन्छ। आज हामीले इस्यु अफ the डेमा सिस्टोलका वासीका कुरा, त्यसै गरी मेयर र उपमेयरले दिएको प्रतिक्रिया यहाँहरूबीच राख्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी अन्य विषयसहित उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।